अस्ति भर्खरै लाइक यो कुरा आएको थियो कि एउटा रोबोटलाई सोधेको थियो लाइक होइन, हुन्छ नि, लाइक तेरो ड्रिम छ अरू पछि गएर लाइक के गर्छस् होला होइन। अनि त्यसपछि त्यसले के भनेको थियो भन्नाले जुन एउटा यो जुन ह्युमेन छ नि, म आफ्नो पछि आफ्नै कलोनी बनाउँछु अनि ह्युमेनलाई डिस्ट्रोय गर्छु भनेर यो एउटा चर्चामा थियो। दो यसको एक्चुअल सोर्स चाहिँ मलाई थाहा छैन होइन, आइदर ट्रु हो कि होइन। तर म स्टिल यसलाई अब हामीले अब गर्ने कामसँग जोड्छु कि अब जुन हामीले अब एआई मोडल बनाउँछौँ, जुन एआई मोडल चाहिँ हामीले रोबोटमा इन्टिग्रेट गर्छौँ होइन, त्यसमा के हुन्छ भन्नाले हामीले त त्यसलाई ट्रेन गर्छौँ नि त, त्यो हाम्रो हातको कुरा होइन। हामीले त्यसलाई ट्रेन गरिरहेछौँ, केही कन्टेक्स्टमा ट्रेन गरिरहेछौँ होइन। सो केही कन्टेक्स्टमा ट्रेन गर्दाखेरि अलिअलि चाहिँ डेभिएट अभियसली हुन्छ, because हामीले अब कुनै अब एउटा भनौँ होइन, प्लागरिजम डिटेक्ट गर्न हामी एउटा एआई टुल बनाइरहेछौँ, त्यसले समहाउ होइन कुनै कुनै ठाउँमा प्लागरिजम डिटेक्ट नगर्न सक्छ सुरु सुरुको होइन फेजमा। सो त्यो के भइरहेछ भन्नाले केही काम हामीले सोचे जस्तो नहुन सक्छ कि त्यो डेभिएट भइरहेछ नि त। सो केही कामहरू डेभिएट हुनसक्छ, तर एकैचोटि हुन्छ नि हामीले एउटा राम्रो कन्टेक्स्टको लागि रोबोट बनाइरहेछौँ होइन, अनि एकैचोटि त्यो रोबोट होइन हाम्रो ह्युमन जस्तै हामीसँग सोच्न थाल्ने र आफ्नै कलोनी बनाउने हुन्छ अनि ह्युमन डिस्ट्रोय गर्न थाल्ने जस्तो हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। अलिअलि चाहिँ हुनसक्छ, हामीले सोचे जस्तो नहुन सक्छ होइन, तर एकैचोटि त्यो लेभलमा हुँदैन जस्तो लाग्छ मलाई होइन। What do think on this?
यसमा चाहिँ अब रोबोटले रोबोट बनाउने भनेर मेन टपिक हो भने चाहिँ त्यो त भइरहेको कुरा हो। त्यो त रोबोटले त रोबोट बनाइरहेको छ। टेस्ला सेल्फ ड्राइभिङ गाडी हो। सेल्फ ड्राइभिङ गाडी पनि एउटा फर्म अफ रोबोट त भयो, किनकि आफ्नो दिमाग छ, आफै सोध्छ, गाडी गुड्छ, मान्छेले केही गर्नु परेन। अब टेस्ला पनि त रोबोटले त बनाउँछ नि त, गाडी सबै रोबोटले बनाउँछ, मान्छेले बनाउँदैन आजकल। भनेपछि हरेक जस्तो रोबोटिक डगहरू हुन्छ नि सानो सानो, त्यो पनि रोबोटले नै बनाएको हुन्छ नि त। हो, मान्छेले कोड सप्लाई गर्छ, तर म्यानुफ्याक्चरिङ त रोबोटले गर्छ। अब के अरे त्यो कोड हामीले सप्लाई अलरेडी गरिसकेको छ, तर कुनै पनि रोबोटलाई अब मास प्रोडक्सनमा लिएर जानुको मिनिङ नै रोबोटले रोबोट बनाउने हो। अब त्यसमा चाहिँ मलाई चाहिँ यस्तो लाग्दैन कि एउटा कुनै पनि कन्डिसनमा रोबोटले मान्छेले ओभरटेक गर्ने, त्यो कलोनी बनाउने, किनकि त्यो हुनसक्ने कुरा होइन।
एक्ज्याक्टली
अब किन एआईभित्र हात हालेर बुझिसकेपछि चाहिँ के लाग्छ भन्दाखेरि एआई भनेको त्यो ठुलो चिज होइन, एआई भनेको मान्छेले म्याथ्स युज गरेर कुनै पनि चिजको आन्सर निकाल्नेलाई अटोमेट गरेपछि एआई बन्यो कि, त्यही होइन त एआई भनेको।
होइन।
तर त्यसको मिनिङ के भन्दाखेरि च्याटजिपिटी भनेको पनि के हो भन्दाखेरि च्याटजिपिटी भनेको एउटा सेल्फ थिङ्किङ एन्टिटी होइन नि त। च्याटजिपिटी भनेको त्यो ट्रान्सफर्मर टन्नै युज गरेर मेट्रिक्समा नम्बर हालेर एउटा वर्ड जेनेरेट गरेर त्यो वर्डलाई कम्बाइन गरेर निकाल्ने टेक्स्टलाई च्याटजिपिटी भनेर। पहिला डेटा दिएको हुन्छ, त्यो डेटा अनुसारले नयाँ टेक्स्ट निकाल्छ, त्यही होइन च्याटजिपिटी भनेको। अब उसको आफ्नो दिमाग त छैन नि त। भन्दाखेरि हो ल एउटा न्युरल नेटवर्क हुन्छ, त्यो भनेको आफ्नो दिमाग हो भनेर भन्छ, तर एज सच एउटा मान्छे जस्तो आफ्नो इमोसन भएको थिङ्क गर्ने दिमाग त छैन, उसको भ्युज छैन। भनेको हामीले अब जस्तो यो पोलिटिसियन राम्रो, यो पोलिटिसियन नराम्रो भनेर हामीले एनालाइज गर्छ नि, त्यो तरिकाले एनालाइज गर्न सक्छ। तर हाम्रो हुन्छ नि बायसनेस टुवर्ड्स एउटा सर्टन मान्छे छ, आफ्नो मेरो ड्याड पोलिटिसियन हो भनेपछि यो यसलाई म सपोर्ट गर्छु भने जस्तो हुन्छ, त्यो टाइपको भ्युज चाहिँ आएको छैन नि त अहिले। अनि भोलि पर्सि गएर के हुन्छ भन्दाखेरि अब उसको रोबोट र मान्छेको बिचमा जुन भ्युज हुन्छ नि, रोबोट राम्रो, यो मेरो जात भयो, म यसलाई प्रोटेक्ट गर्ने, यसलाई डिस्ट्रोय गर्ने, त्यो टाइपको भ्युज चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। किनकि पछिसम्म पनि अब अर्को 100-200 वर्षमा पनि मलाई चाहिँ लाग्छ एआई चाहिँ मान्छेले नै ओभरसी नै गरेर बनाइरहेको चिज हुन्छ भनेर।
एआई मान्छेले नै अवश्य गर्छ, तर समहाउ लाइक अब डिस्ट्रोय नै त गर्दैन होइन, त्यो कन्टेक्स्टसम्म त जाँदैन, तर समहाउ चाहिँ हामी जस्तो होइन एक्ट चाहिँ गर्छ, हामी जस्तो काम चाहिँ गर्न सक्छ, हामी जस्तै सोच्न सक्छ। Because एआईको हामी एउटा नर्मल डेफिनेसन हेर्ने हो भने के भन्छ, लाइक सिम्पली ह्युमन ब्रेनको सिमुलेसन हो नि त, जहाँ चाहिँ होइन लर्निङ जस्तो एबिलिटी हुन्छ होइन, त्यसपछि थिङ्किङ होइन, त्यसपछि पर्सेप्सनको एबिलिटी हुन्छ, अनि यो नेचुरल ल्याङ्ग्वेज जुन ल्याङ्ग्वेजमा हामी कुरा गरिरहेछौँ होइन, त्यो बुझ्ने एउटा एबिलिटी हुन्छ। सो यो सबै एबिलिटी समहाउ आउन चाहिँ सक्छ, because already आइसकेको छ, सो आउन सक्छ। सो ह्युमन जस्तो बाँकी कामहरू चाहिँ गर्छ, तर त्यो डिस्ट्रोइङ पार्टमा चाहिँ गर्दैन जस्तो लाग्छ होइन। Because destroying पार्टमा अभियसली मैले भने नि अघि अलिअलि चाहिँ हामीले सोचे जस्तो काम नगर्न सक्ला, तर समहाउ हामीले जे कामको लागि बनाएको छौँ त्यही काम नै गर्छ। हामी प्लागरिजम डिटेक्ट गर्न बनाएको छौँ भने त्यो प्लागरिजम नै डिटेक्ट गर्छ त्यसले होइन, टेरोरिस्ट डिटेक्ट गर्ने होइन। सो समहाउ कन्टेक्स्ट चाहिँ हामी नै राखिरहेछौँ नि त, सो त्यो त्यही कन्टेक्स्टमा चाहिँ रहेर काम गर्छ जस्तो लाग्छ।
सो फर इक्जाम्पल के अरे 2018मा उबरको क्र्यास भएको थियो नि त। त्यो बेला पनि अब उबरको सेल्फ ड्राइभिङ गाडी थियो, एउटा साइकलमा आइरहेको एउटा मान्छे थियो, अनि उबर त्यो गाडीले रोक्न नसकेर हो कि के भएर चाहिँ क्र्यास भएर त्यो मान्छे मरेको थियो कि। त्यो बेला पनि एकदमै ठुलो न्युज आएको थियो। न्युज चाहिँ के आएको थियो भन्दाखेरि अब ऊ त्यो गाडीले इन्टेन्सनली आफै अवेर भएर ल मान्छे मार्नुपर्छ भनेर मारिदिएको भनेर त्यो न्युज फैलाएको थियो कि। तर हुन त त्यो होइन नि त, किनकि झुकिन त जो पनि झुकिन्छ, मान्छेले पनि आँखा बन्द गरेर गाडी चलायो भने झुकिन्छ नि त। अब त्यही सेम सिचुएसन भनेको उबरको क्यामेरा उबर त क्यामेराबाट चल्ने भयो, क्यामेरा हेर्छ, कम्प्युटर भिजनमा चल्छ। अब फर सम रिजन क्यामेरा नै छोप्यो भने त्यसले टाइममा ब्रेक हान्न सकेन, मान्छे अगाडि रहेछ भने मान्छे मऱ्यो भने त्यो अब के भन्छ, त्यो सिचुएसनको गल्ती भयो नि त, त्यो त इन्भाइरोमेन्टको गल्ती भयो, त्यो एआईको गल्ती भएन नि त। हो, त्यो कन्टेक्समा भन्ने हो भने डिस्ट्रोय गर्न सक्छ मान्छे, दुई तिनजना मान्छेलाई हुन्छ नि फेटालिटिजहरू आउन सक्छ। त्यो डिफ्रेन्ट डिफ्रेन्ट केसेसमा हुन्छ। जस्तो त्यो अटोमेटिक क्रेनहरू हुँदो रहेछ नि त फ्याक्ट्रीहरूमा, त्यो क्यामेराबाट हेरेर के उठाउने के नउठाउने भन्दाखेरि एउटा केस थियो युएसमा चाहिँ, त्यस्तो अटोमेटिक फ्याक्ट्रीले मान्छेलाई चाहिँ उठाइदिएछ कि मान्छे उठाउँदाखेरि चाहिँ त्यो मान्छेको हात चुट्टेको हो कि त्यस्तै के भएको रहेछ। त्यो अब एआईले इन्टेन्सनली गरेको चिज होइन, त्यो एआईको त्यो मोडलको फल्ट भयो या त्यो प्रोसेसिङको फल्ट भयो, समथिङको फल्ट भयो, तर इन्टेन्सनले त गराएन नि त। अब डिस्ट्रोय भन्ने केस यहाँनिर कुन तरिकाले कुन कन्टेक्समा भनिरहेको छ भन्दाखेरि इन्टेन्सनली एआईले ल यो मान्छेले म खतम पार्छु भनेर भन्ने जुन इन्टेन्सन छ नि, त्यो इन्टेन्सन चाहिँ मलाई लाग्दैन कि एआईले रिप्लिकेट गर्छ कि।
एक्ज्याक्टली।
म त्यही एग्री गर्छु। I think जुनै पनि अहिले हाम्रो रोबोट्सहरू बनाएको छ, त्यो चाहिँ मान्छेको लाइफ इजिनेस बनाउनको लागि गरिरहेको छ। जस्तै इभन उसले क्रेनको इक्जाम्पल दियो होइन, हाम्रो कति हुन्छ नि रोबोटिक आर्म्सहरू बन्छ होइन, सो त्यो त मान्छेको लाइफ इजी बनाउनलाई गरेर हुन्छ नि त। सो कति लाइक थाउजन्ड्स अफ क्यान्सको बोटल्सहरू चाहिँ एकैछिनमा चाहिँ विदाउट हुन्छ नि हार्म त्यसले निकालेर हुन्छ। सो मान्छेलाई चाहिँ I think save गर्नलाई बनाएको हुन्छ रादर देन डिस्ट्रोय होइन। अनि त्यो मोडल त ट्रेन भएको हो नि त। सो त्यसमा चाहिँ अब हामीले जसरी ट्रेन गर्यो त्यसरी नै हुने हो नि त। सो त्यो हिसाबले चाहिँ I don't think destroy गर्ने हिसाबले चाहिँ एआईले काम गर्छ भनेर चाहिँ।